भनेर भन्नुभएको थियो साउले। के गर्नु? ओए ओए उठ उठ उठ, हेर त बिहान भइसक्यो, उठ। हेर त बिहान भइसक्यो, त्यो बाल्न सिधाउनु पर्छ आज जसरी भए पनि।
उनीहरू त उठेन, म चाहिँ किन उठ्ने?
उनीहरू आफै उठ्छ नि त, उठाउनु पर्छ। ओए ओए उठ, ओइ त्यो आज तल घरको त्यो बालो सबै सिधाउनु पर्छ, थाहा त छैन?
हजुर हो।
आज सबै बालो निकालिसक्नुपर्छ, उठ।
बिहान भइसकेको छ। भाइ, ओ भाइ, उठ त, उठ उठ, काम बाँकी छ त्यत्रो, बालो त्यो सिद्धाउनु पर्ने, उठ।
ल ल उठ उठ।
ल ल ल उठ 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 उठ, मुख सुख धुनु, उठ।
कति बिहान भइसक्यो।
ल ल छिटो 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 सुत्ने हिँड्दै। ल ल यो छिटो छिटो बालो भरिदिनु, आज जसरी नै बालो सिद्धाउनु नै छ।
ए ल
ल भरिदिनु त,
ल ल ल थाहा पाएँ।
आज जसरी नै बालो सिद्धाउनु पर्छ है। अहिले
गाह्रो छ, जसले भन्नु पैसा दिँदैन,
दुःख गर्नु त कहाँ सजिलो हुन्छ त, जे काम गरे नि गाह्रै त हो नि।
यस्तै हो। न सामान राम्रो किन्ने त हुन्थ्यो नि, पैसा नदिने। सबैको यो गति छ, के गर्ने, यस्तै हो।
त्यही हो, अब ठुल्ठुलो मान्छेहरू
जसरी भए नि आफ्नो पेट पाल्नु परिहाल्यो।
दुःख नगरी सुख आउँदैन, उखानै छ त।
के भन्ने दिदी, तर त्यहाँ पानी लागेको थियो।
त्यहाँ खाल्डो छ है पछाडि। अमेटो बेसी
आउनु है बिस्तारै दिदी, लडेर यहाँनिर अलि उकालो जस्तो छ।
लड्ने नि हो क्या, कस्तो चिप्लो बाटो भएको
आउनु न बिस्तारै।
यो फरियाले झन् के साध्य छैन। यता न त बहिनी मलाई
गाह्रो। ल अब अर्को एक डोको लिनु बाँकी छ, खनाइदिउँ दिदी यसलाई।
कहाँ एक डोको मात्र नि, अब त्यति बाला सिधाउनु पर्छ। अहिले साहु जुन बेला नै आउन सक्छ, बसिरह्यो भने काम चोर भनेर यहाँ केही छैन।
कराएर साध्यै छैन।
यो बाटो
छोरी मान्छेले बोक्न पनि गाह्रो छ,
दसैँको टाइम आइछ, नबोके नि भएको छैन, के गर्नु?
के गर्नु ती पनि साउले बुझ्ने होइन भाइ। हेर
ए तिमीहरू नि यहाँ बस्यौ?
ए बसाइरहेछ,
लास्टै गाह्रो भयो कति काम गर्नु। आउनु न एकछिन बस्नु।
आउनु बस्न।
हामी पनि यसो बसौँ भनेर आएको, यसो अब गाह्रो भयो।
के घाममा बस्नु, हामी पनि शीतलमा बसौँ न त।
जाउँ जाउँ उता बस्नु, आउनु।
हुन्छ आउनु बस।
यतातिर बस न, यता बस।
आउनु दिदी बस्नु।
अन्त तपाईँहरू पनि यहाँ आएर बसे भइहाल्यो नि त। तपाईँ चाहिँ यहाँ आएर बसे भइहाल्यो नि, किन टाढा बस्नु?
होइन ठिकै छ यहाँ पनि।
आउनु आउनु यहीँ बस्नु,
होइन भन न के भन्नु छ यहीँ भनेर, यहीँ बसेर नि सुनिहालिन्छ नि।
बस्नु न पहिलो सुरुमा। यहाँ भन्ने कुरा छ क्या मलाई, यहाँ बस्नु न एक दुईवटा यसो कुरा गरौँ।
के कुरा छ?
सुन्नु न,
भन न।
बिहान घरबाट फोन आएको थियो, तपाईँलाई फोन गर्नुभएको रे बुवाले, तपाईँको फोनै लागेन रे। अनि त्यस पछाडि मलाई गर्नुभएको रहेछ, नानी अब दसैँ आइसक्यो थाहा त छ होला, घरमा यसो आए त हुन्थ्यो भनेर भन्दै हुनुहुन्थ्यो।
पैसा छैन, न काम राम्रोसितले भएको छ। अब बालाई फोन गरौँ भने 1 करोड फोन गरौँ भने पैसा पनि छैन। साहुले 50 रुपियाँ दिन त गाह्रो मानेको छ। खोइ यसपालिको दसैँ राम्रो होला जस्तो छैन बुढी।
के गर्नु अब, न कमाइ छ न केही छ। फोकटी बरु हामी गाउँमै ठिक थियौँ है, खाए पनि ठिकै नखाए पनि ठिकै, परिवारसँगै त थियौँ। अहिले त यहाँ मऱ्यो भने पनि कसैलाई थाहा नहुने भइसक्यो क्या।
हो नि, अब के गर्नु
बिराम भएर सिकिस्तै पर्दा नि एक गिलास तातो पानी तताएर दिने कोही नि हुँदैन रहेछन् क्या। बरु आफ्नो घरै ठिक थियो बुढो, यहाँ आएर फोकटी हामीले गल्ती गऱ्यौँ क्या।
अब यो कुरा कसले बुझ्छ त? खोइ बुझ्ने को छ? हामी दुईजना बाहेक। अब घर फ्यामिलीले बुझ्छ भनौँ, अब घर फ्यामिली बाहिर छ, टाढा हुनुहुन्छ। अब हामी यहाँ दुःख गर्दैछौँ, अब आफ्नो काम होइन अर्काको काम हो, के गर्ने त? साहुलाई भन्यो भने पैसा दिँदैन। अहिले फेरि लकडाउनको महामारी यस्तै छ, के गर्ने त अब?
अनि के गर्ने त अब?
दिदी तपाईँहरूको मात्रै होइन, हाम्रो पनि यस्तै छ है, बेहाल छ, काम पनि भएको छैन लकडाउनले।
बुझेछु।
दसैँ आउनु लागिसक्यो, के गर्ने?
झन् मेरो त बुवालाई पनि सन्चो छैन भन्ने कुरा आइरहेको थियो। अब बुवालाई अब अलिकति उपचार गर्नको लागि मात्रै भए पनि पैसा पठाइदिन पाए त हुन्थ्यो।
सब अलि किचकिच हुनुहुन्छ, त्यही हो कि
यस्तो महामारीको बेला कसरी पठाइदिने होला? न गाडी चलेछ, न कसैलाई आउजातै गर्न दिएको छ। जस्तै समस्या आयो यो कोरोनाले गर्दा।
त्यही भने
अलि राम्रो काम भए पनि हुन्थ्यो। सो हामी सबैजना मिलेर चाहिँ साउलाई यसो गुनासो पोख्ने हो कि साउले पनि यसो बुझिदिनुहुन्छ कि?
खै के पोख्ने के नपोख्ने हो,
नबुझ्ला जस्तो है।
त्यही नि एकचोटि कुरा राखी हेरौँ न।
जति भने पनि अब मान्ने होइन, के गर्ने? 50 रुपियाँ दिन त गाह्रो छ।
होइन, अब
अब ड्याडीको अब त्यत्रो ठुलो उपचार भनेको छ तिमीले फेरि, अब त्यति त हेर्न सक्दैन, के गर्ने?
के भन्ने, यसो भए पनि यसो सानोतिनो सहयोग चाहिँ गर्न सक्छ कि?
के गर्नु छ अब, आज मरिन्छ कि भोलि मरिन्छ थाहा ठेगान छैन, के गर्नु?
मैले भने नि अब घरमै ठिक थियो क्या, अब यहाँ त मरे पनि कसैलाई अत्तो पत्तो हुँदैन।
हुन त हो, बहिनीले भनेको कुरा पनि सही भन्यो। अब यहाँ गुहार सुन्ने पनि को छ? यसो अब साउ आउनु भएको भए चाहिँ साउसँग कुरा गर्न पाए चाहिँ हुन्थ्यो।
ए बुढो सुन्नु न, अब हामीले भन्दा पनि तपाईँहरूले भन्दा राम्रो हुन्छ। यसो साउसँग एकचोटि कुरा गर्ने पो हो कि।
हुन्छ, अब कुरो त पहिला पनि गरेको हो, अब अझै एकचोटि सबैजनाले गरौँ न। तिमीहरू भन्दा नि अब भाइ र म गर्छ नि त,
त्यही त, अब हामीले भन्दा नि तपाईँहरूले भनेको राम्रो हुन्छ कि। अब छोरा मान्छे हुँदा हुँदा आइ मान्छे किन बाठो बन्यो भन्ने त अब समाजमा छँदैछ के अरे।
त्यो त हो है।
हुन त हो, अब बहिनीले भनेको कुरा पनि सही हो। एकचोटि चाहिँ तिमी र म मिलेरै चाहिँ एकचोटि कुरा राख्ने हो कि?
हुन्छ राखौँ न त, के भएको छ र कुरा राख्दैन, के बिग्रिँदैन होला।
अब साउले भन्ने साथी कुटपिट गर्ने होइन कि अरे।
हामीलाई नि यसो खर्च चाहिरहेको छ, अब यसो कुरा मिलाउनु न।
त्यही त, अब एकचोटि साउ आएपछि एकचोटि कुरा राखी हेर्नु न तपाईँहरू।
हुन्छ राखौँला नि त।
ऊ साउको पनि आज लामै छ, आइपुग्नु भयो होला।
मैले दिएको काम भ्यायो त, काम छोडेर यहाँ बसेर रहेछौ त तिमीहरू।
होइन, यसो थकाइ मारेको।
थके मारेर बस्छ, लकडाउनमा काम छैन भने झन् काम ल्याएर दिएको त झन् यहाँ थके मारेर बस्छ भने यस्तो तालले नि काम गर्न सकिन्छ? के तालले काम गरेको तिमीहरूले?
होइन साउबा, भर्खर काम गरेर बसेको हो हामी सबै।
होइन साउबा, हामीले काम त गरिरहेको थियौँ, यो त सानो सल्लाह चाहिँ गर्नुपर्ने थियो तपाईँसँग। साउबा, हजुरलाई बरु दुई हात जोड्छु होइन, बरु सानो सल्लाह गर्नु थियो।
के सल्लाह हो?
सल्लाह त के हुनु, अब बिहान पनि बाबाले फोन गर्नुभएको रहेछ घरबाट, यसो पैसा सैसा छोरा अलिकति छ भने दियो भनेर गुनासो गर्नुभएको थियो। अब काम त अब धेरै त गरेको छैन, थोरै गरे पनि यसो विश्वासै त हो साउबा।
कति चाहियो त खर्च, कति चाहियो?
साउबा, अब घरमा पनि अन्नको दाना छैन, के गर्नु अब उता फेरि आफ्नो घरबाट अनि बुवाको उपचारको लागि खर्च माग्दै हुनुहुन्थ्यो, उहाँलाई पनि अब के रोगले चेप्या हो त्यो पनि बुझ्न सकेको छैन। अब उताबाट नि न अब सम्पर्क हुन सकिन्छ, बेला बेलामा मात्रै खबर पठाइरहनु भएको भएर मात्रै अब हामीले पनि यताबाट केही गर्न सकेका छैनौँ। अलिकति विश्वासले नै त हो।
लकडाउनमा काम साम छैन, खर्च चाहियो भनेर भन्छौ, कति चाहिने हो?
सौबा त्यस्तो नझर्किनु नि, त्यस्तो नरिसाउनु न। अब तपाईँ पनि त कुनै दिन अब यस्तै काम गर्ने मजदुर नै हुनुहुन्थ्यो होला नि पहिला सुरुमा। अब दुःख गरेर तपाईँले नि सुखै पाउनु भएको होला, तपाईँले पनि यस्तो दुःख त बुझ्नुहुन्छ होला नि त। अहिले त्यतिकै नझर्किनु, अहिले त समय पनि स्थिति पनि त त्यस्तै छ नि त। हामीले पनि त कामै नगरिकन बसेको भए पो ए हो है भन्नु, काम त गरिरहेका छौँ। अब तपाईँ आउँदाखेरि एकछिन बसेको थके मारेको तपाईँले देख्नुभयो, अब त्यसलाई कामचोर भन्न मिलेन नि त साउबा।
तिमीहरूको 12 साथी कुरा गर्ने कुरा सुन्ने मलाई फुर्सद छैन। मैले दिएको काम त्यहाँमै सिधाउनु पर्यो। खुबै खर्च चाहियो भनेर भन्छौ, मेरो यहाँ अरू पनि काम छन्, मलाई अन्त पनि जानु छ।
सबले पनि कुरा बुझ्दैन।
साउले अब कामचोर भनिहाल्नुभयो के अरे, त्यति काम सिद्धाइदिउँ अनि पछाडि कुरा गर्न जाउँ। अब अहिले त हाम्रो पनि काम सकेको छैन नि त, त्यही भएर साउबाले भन्ने पनि एउटा बाटो पनि भयो। यति काम सकाइदिउँ, यति काम सकाइसके पछाडि कुरा राख्न जाउँ। अब
जाउँ जाउँ ल, अब काम पनि छ।
जाउँ न त जाउँ।
यो खुट्टाहरू सबै दुख्यो, के छैन आज लास्टै भयो।
आज लास्टै गरेछ, ढाड छ पटक्कै भयो।
ए अलिकति अलिकति
गाह्रो भयो। एक गिलास पानी लिएर आउँछ।
अँ भने नि, जस्तो लाग्यो पनि।
ल म लिएर आउँछु नि त।
आज साउले पनि त्यस्तो भनेर जानु भइहाल्यो क्या अरे।
अँ भने नि।
तपाईँलाई नि यसो कुरा गर्नु भनेको त हो नि मैले।
यसो भनेर मात्र कहाँ भयो, पैसा त माग्नु पऱ्यो नि खर्च।
ल
अब त त्यो काम पनि भइहाल्यो क्या अरे। अब यसो साउसँग कुरा गरेर अलिकति खर्च पो माग्ने हो कि।
साउले त दिइहाल्नु होला नि, अब त कामसाम पनि गरिहाल्यो भने।
त्यही
खै दिनुहुन्छ जस्तो लाग्यो।
काम त छैन, सबै दिनु त पर्यो।
होइन एकैछिन फोन आयो। ओहो, बहिनीले फोन गरेछ।
उठाउनु न उठाउनु, के भन्नु रहेछ।
हेलो
हेलो,
हेलो बहिनी।
हजुर भाइ, सन्चै हुनुहुन्छ?
अँ सन्चै छु, अनि तिमीलाई नि?
हजुर, मलाई पनि सन्चै छ। तर बाबा त सिकिस्तै हुनुहुन्छ त, खर्च पठाइदिनुहुन्छ कि भनेर फोन गरेको। हस्पिटलले राम्रोसँग चेकअप गर्न नि मानेको छैन।
ए हो बहिनी, ए ठिकै छ।
हजुर।
कति जति खर्च चाहिएको होला?
खै हस्पिटलले अहिले अब पहिला पैसा डिपोजिट गर अनि मात्र हस्पिटल लिन्छु भन्छ। जहाँ पाए त्यही अब यो कोरोनाले गर्दाखेरि चेकअप गर्न पनि दिइरहेको छैन, दसैँ पनि नजिकिँदैछ।
त्यही त हेर न, अब साउलाई मैले कुरा राखिरहेको छु।
हजुर।
अब अहिले एकछिनपछि साउसँग कुरा गरेर अनि म तिमीलाई फोन गर्छु नि है।
ए हुन्छ दाइ, अब दसैँ पनि नजिकिँदै गरेको छ, यसो मिलाएर आफै पनि आयो भने म एक्लैले अब घरमा हेर्नु कि बाबालाई हेर्नु गाह्रो परिरहेको छ।
ए हुन्छ नि त बहिनी, अब म यसो साउसँग कुरा गरेर अनि त्यसै छुट्टी छुट्टी मिलाएर खर्च जुटाएरै आउँछु नि त।
ए हवस् दाइ हवस्।
ए हुन्छ, हस् ल।
बहिनीले के भन्नुभयो त अनि?
बुवालाई लास्टै सिकिस्त छ अरे।
लास्टै सिकिस्त छ अरे। साउलाई चाहिँ आज त्यसो भए पनि भन्नु हो।
अब साउलाई जसरी भए नि दुई हात जोडेर भए पनि खुट्टा ढोकेर भए पनि भन्नु पर्ने हुन्छ। फेरि बहिनीले घरमा पनि आइज भनेपछि अर्को समस्या त्यहाँ पुगेको छ,
यस्तो लकडाउन छ न त जान पाइहाल्यो।
कसरी जाने हो
अब त्यस्तै साह्रै गाह्रो भएको छ भने अब हामी पनि कुरा गरिदिन्छु, हामीले पनि सक्दो हेल्प गरिदिन्छौँ होइन।
बुवा?
हुन्छ,
हुन त हो,
साहुबाले बुझ्यो भने कुरा गर्नुपर्छ।
फेरि
होइन अब त्यहाँको काम भ्याइसक्यो, अब बुझ्ला नि, अब त सबैजना मिलेर भन्यो भने त बुझ्ला नि।
हुन्छ नि त, अब हामी पनि गएर भनिदिन्छौँ, अब हामीले सक्दो हेल्प गर्छौँ नि त। अब हामीले सक्दो हामीले गर्छौँ, तिमीहरूले सक्दो तिमीहरू गर, यस्तै त हो नि।
त्यही हो, तपाईँहरूको दुःख हामीले बुझ्ने हो, हाम्रो दुःख तपाईँले बुझ्ने हो, अरू को नै छ र हाम्रो दुःख बुझ्ने चाहिँ।
त्यस्तो होइन नानी, तपाईँहरूलाई मात्रै दुःख परेको छैन, हामीलाई पनि दुःखै परेको हो। दुखीले दुखीकै कुरा बुझ्छ भनेको यही हो क्या। जसको पेट भरेको हुन्छ, जसलाई भोकको तिर्खाको प्यासको केही कुरा थाहा हुँदैन नि, उसलाई गरिबी भनेको थाहा नहुने मान्छेलाई नि सहयोग गर्नुपर्छ भन्ने थाहा हुँदैन कि, उनीहरू सुखमै हुर्केका हुन्छन्। हामी जस्तो मान्छेले दुखी भएर दुखीकै कुरा बुझ्ने हो क्या, बुझ्नुभयो नि।
ठिकै छ नि त। अब अहिले गएर नि साउबालाई अब भेट्न सकिँदैन, अब हेर्दा सास बढिसक्यो, भोलि बिहान गएर अब कुरा गरौँ न नि।
त्यही हो अब। ल ल, यस्तो साँझ पर्नु
ल ल, अब आजको दिन हामी यसरी सल्लाह गरेर सकिहाल्यो होइन। अब भित्र जाउँ, खानासाना खाऊँ, सुतौँ, भोलि बिहान कुरा गर्नु जानु न तपाईँहरू, हामी उता काम गर्नु जान्छौँ, तपाईँहरू सबासँग कुरा गर्नु जानु न।
हुन्छ नि त, हुन्छ
हुन्छ।
ल ल जाउँ, ल उठ्नु ल।
ल जाउँ।
ओहो, बिहान नि भइसकेछ भाइ। अब यसो साउबासँग पनि कुरा गर्न जाउँ। अस्ति अब आज त बहिनीलाई पनि फोन सोन गरेर भन्नुपर्ने हुन्छ।
हुन्छ।
ल ल राम्रोसँग जानु, सबासँग राम्रोसँग कुरा गर्नु। अब बहिनी र म चाहिँ उता उता बालखानीमा जान्छौँ होइन, उता काम गर्छौँ। तपाईँहरू चाहिँ अब पैसा मागेर सिधै उता आउनु न है, कुरा गर्नु।
ल
ठिकै छ, अब राम्ररी काम गर्नु है।
ल राम्रोसँग ल
ल गयौँ है त हामी।
ल।
ल
बहिनी।
साउबा नमस्कार।
नमस्कार। कता हिँडेको तिमीहरू?
हजुर, वास्तवमा भन्दाखेरि त हामीहरू तपाईँलाई नै भेट्न आइरहेको थियौँ।
अलिकति खर्च पानी दिनु पर्यो, उसलाई पनि गाह्रो भनिरहेछ, अब मलाई नि गाह्रो भइरहेछ।
साउबा, अब मेरो नि बुवालाई अलि सन्चो नभएर हस्पिटलमा डिपोजिट नगरिकन उपचार नगर्ने भनेर बहिनीले पनि खबर गरेर गरिरहेको थिएँ। त्यही भएर चाहिँ अलिकति खर्च चाहिँ दिइरहनु भएको भए हुन्थ्यो।
ल ठिकै छ, तिमीहरूले भनिहाल्यौ, अब खर्चको लागि म गरिदिउँला बन्दोबस्त, तर अहिले होइन, अब भोलितिर आउनु, अनि त्यसपछि भेटेर म दिउँला।
दसैँ पनि आइरहेको छ, त्यसैको लागि पनि अलि हेरिदिनु भएको भए हुन्थ्यो।
मैले चित्त बुझाइदिउँला। अब दसैँ आयो भन्दैमा म पनि लकडाउनमा तिमीहरूले काम पनि गरेकै छैनौ, मलाई पनि कहाँबाट हुनु र। ल ठिकै छ, अब भोलितिर आउनु, अनि त्यसपछि म तिमीहरूलाई अब धेर थोरै हेरेर पठाइदिउँला। ल ल ल, अब ल बाटोमा बसेर त के कुरा गर्नु होइन, अब जति सकिन्छ भोलितिर हेरिदिउँला। अब बाटोमा बसेर धेरै कुरा गर्नु नि हुँदैन है। ल अहिले तिमीहरू कामतिर जाऊ, म पनि यहाँ काम छ, त्यही भएर म आइहाल्छु। ल भाइ ल है।
ल ल कस्तो जर खरेको सब भएछ भने
के गर्नु अब, आफूलाई समस्या परिरहेछ।
अलिकति दिएको भए त हुन्थ्यो नि, दसैँ खर्च मनाइन्छ, फेरि उता तिम्रो ड्याडी बिरामी हुनुभयो होला थाहा छ।
मेरो फेरि बुवाको उपचार गर्नलाई फेरि कसरी गर्ने, दसैँ खर्च त बनाइदिउँला, अब बुवाको उपचार गर्नलाई फेरि कति दिन
फेरि दसैँमा घर नगएदेखि आमा धरधरी हुन्छ। बा त्यस्तो बिरामी भनेको छ तिम्रो पनि।
के गर्नु
साला जिन्दगी थक्क मजदुरको, न एकातिर गरेर हुन्छ न अर्कोतिर गरेर हुन्छ। जाउँ हिँड अब।
के गर्नु त, अब भइगयो अब होस्।